यात्रा, मेरो यात्रा, ओ यो हो मेरो यात्रा।
हेलो हाई नमस्ते, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले चाहिँ अलि अप्ठ्यारोमा छु है। मैले यो मनाङको यो बाटोको ड्रोन उडाएको थिएँ, तर ड्रोन चाहिँ ब्याक गर्ने क्रममा चाहिँ यही रुख हो कि अब कुन चाहिँ रुख हो, ठोक्कियो, ठोकिएर चाहिँ खसेको। खोज्दैछु कहाँ हो कहाँ हो, हेर्नुहोस् त यस्तो डरलाग्दो झाडी छ। कोही बोलेको के गरे केही सुनिँदैन, जस बाघ भालु छैन अरे। यसरी खोज्दैछु हेर्नुहोस्, अब कहाँ छ कता छ, यस्तो छ है। गाह्रो छ भ्लग बनाउन, सहिलो छैन है। ड्रोन उडाएर गरी खान जे पनि गाह्रो छ है। भन त उडाउन नजाने ढङ्ग नपुगेर हो, मेरो ढङ्ग नभएको अलिकति। मैले ब्याक गर्नु नहुने, अब ब्याकतिर दबाइएछ कि अलि मेसो मेलो भएन। अब चलाउनु त अब कति उडाएको होइन। यस्तो बाटो छ हेर्नुहोस्, यहाँ घर गाउँ केही छैन वरपर। यहाँ यताबाट 1 किलोमिटर उता, यताबाट 1 किलोमिटर, 2 किलोमिटर यता र 2 किलोमिटर उता। ओहो के करा जस्तो सुन्छ, यस्तो छ हेर्नुहोस्। अब कहाँ खस्यो कहाँ खस्यो, राम राम राम, पत्ता लाग्न सकेन। खोज्दैछु। अब हिजो अलिकति मेसोमेलो भएन कि मलाई, यसको सेटिङको अलिकति मेसोमेलो भएन। नेट फेरि नटिप्दो रहेछ यहाँ, नेट टिप्ने भए यो हिजै पत्ता लाग्थ्यो। अहिले यो हिजो बेलुकी भएको है, 5 बजे उडाएको, अनि उडाउँदा उडाउँदै तपाईँको के अरे रात परिहाल्यो। कहाँ खोज्ने, केही सबै अँध्यारो देखेपछि म हिँडेँ। गएर चाहिँ उता उसमा चाम्चेमा बसेँ। त्यो ठुलो झर्ना छ नि चाम्चेको, ठुलो झर्नामा बसेँ। त्यहाँ बसेपछि अहिले बिहान चाहिँ रातभरि निद्रा लागेन, खालि त्यही ड्रोनको मात्रै याद आउने। त्यसैले गर्दा यसरी गाडी गुडी देखाएको छ हेर्नुहोस्। राम्रो राम्रो चाहिँ सिनेरीहरू लिने भनेको यहाँको चाहिँ हिमालको पहाडको केही छैन हेर्नुहोस्, खुइले डाँडा छ। यहाँ चाहिँ धन्दा उक्लिन सक्ने रहेछ है। सेतो सेतो छ कतै, यो फेरि ढुङ्गा पनि सेतो, एकदम झुक्क्याउने कि। अब हिजो अब कोही यता आउने पनि कोही पनि आउन सक्दैन। रुख चाहिँ यही रुखमा ठोकिया जस्तो लाग्छ। अब यो रुख हो कि यो रुख हो, मैले माथि पनि हेर्दैछु कतै अड्क्यो कि भनेर। अब माथि अड्क्यो पनि चढ्न सक्ने होइन, यस्तो गाह्रो छ। अब यो रुख अब यहीँ मुनि, अब यो त झाडीतिर यहाँबाट यसरी उडेर यही रुख जस्तो देख्छ। हेरौँ, खोज्दैछु है। अब भगवान् यस्तो डर लाग्दो, यो त के हो यस्तो अँध्यारो अन्धकार, केही छैन हे भगवान्। अब कसरी जाने, यहाँ माथि त होइन जस्तो लाग्छ। ल है त, यो लोकेसन चाहिँ करिब करिब आइसक्यो, भिडियोमा हेरेको र यहाँ हिँडेको ठ्याक्कै आइसक्यो होइन। आया यो आधा घन्टा 1 घन्टा भइसक्यो खोजेको। यो ठ्याक्कै यो मनाङ र लमजुङको बोर्डरमा हो, तर मनाङ पारी चाहिँ होइन। पारी हुने भए त अब ढुङ्गामा कता अड्केर चाहिँ पाउने थिएन। वारी चाहिँ लमजुङमा चाहिँ रुखै रुख छ। यो रुखमा कता ठोकिएर खसेको हो पत्ता लगाउनु छैन। सेतो सेतो हेर्दैछ। 1 घन्टा बढी भइसक्यो, खानापिना केही खाइएको छैन। अब हेरौँ भगवान्को कृपाले, हे मनगर्न माई मेरो ड्रोन प्राप्त गराइदिए हे भगवान्। अब कहाँबाट कताबाट खसेर कुन रुखमा ठोकेर खसेको पत्ता लाग्नै सकेको छैन। खोज्ने क्रम जारी छ। आज दिनैभरि खाना नपिना पनि खोज्नै पर्ला। पानी लिएर आउनु पर्दो रहेछ, पानी नल्याएर मुख तालु सुकेर बर्बाद भयो। यतै मऱ्यो भने त यहाँ कसैलाई पनि थाहा हुँदैन, सास गयो भने त। यस्तो ठाउँ छ हेर्नुहोस्, होइन झाडी छ, तर बाघ भालु लाग्दैन अरे है, मलाई डर लाग्यो। बाँदर पनि लाग्दैन अरे। यो पारीको चाहिँ मनाङ हो, वारीको लमजुङ हो। यो बोर्डरमा छु म, खोज्दैछु। यो के अरे यो घोप्टे भिर जस्तो छ, यो के अरे यो भिर खोपेर बनाएको यो बाटो हो, त्यसको भिडियो लिँदा यस्तो भएको हो। ल अब अझै खोज्ने क्रम जारी छ। ए कहाँ गयो मेरो ड्रोन यार, ड्रोन बेपत्तै भयो यार। ल यो मनाङ जाने बाटो, यो भिरतिर लोकेसन देखाउँछ। अब यो भिरतिर जाने कोसिस गर्दैछु। सँगै भिर छ है। म खस्यो भने मै पनि अब बाँच्ला त छैन यहाँ खस्यो भने। यस्तो ठाउँमा बसेको छु हेर्नुहोस्, ड्रोन खोज्दा, तर ड्रोनभन्दा त ज्यान ठुलो हो। यस्तो डरलाग्दो छ्वाङ्गै भिड छ ल हेर्नु त। आया ए यो ड्रोन खोज्ने क्रममा यस्तो भिरको बाटो आइयो हेर्नुहोस्, कहाँ कहाँ हो कहाँ। ए माथि त्यस्तै छ छ्वाङ्गै। अब लोकेसन चाहिँ करिब करिब आइसक्यो, तर उक्लिने ठाउँ नै रहन्छ यहाँ, भिरको बाटो रहेछ। यो मनाङ जाने बाटो हो हेर्नुहोस्, यही बाटोको भिडियो लिन्छु भनेको यस्तो भयो। अब यहाँ उक्लिनै सकेन, यहीँ देखाउँछ लोकेसन, यतै नजिक आइसक्यो तर पत्ता लगाउन सकेन। कोसिस जारी छ, पाएपछि फेरि खबर गरौँला है साथी हो। अलिकति ड्रोन उडाउँदा विचार पुऱ्याएर उडाउनु होला। त्यहाँको दृश्य र यहाँको दृश्य, यो मोबाइलको दृश्य उस्तै उस्तै छ होइन, मोबाइलमा क्लियर नआउँदो रहेछ। खसेको त यहीँ जस्तो छ है, यही रुख हो जस्तो छ। हेरौँ अब कहाँ हो। यति माथि आएँ म, पाउन सकेन। अब म चाहिँ निराश भएँ है, म चाहिँ निराश भएँ। लोकेसन यही हो, सारा लोकेसन ट्र्याक गरेको। अब मोबाइलको चार्ज अफ भइसक्यो, अब गाह्रो छ हौ, यहाँ नेट पनि लाग्दैन, एकदम साह्रो गाह्रो पर्यो। लोकेसन यही हो देखाएको छ, अब के गर्ने, अब यही हो लोकेसन, तर पत्ता लागेन। अब मोबाइल चाहिँ के अरे ड्रोन चाहिँ छोडेर जानुपर्ने भयो। हेर्नु साथीहरू, अब मेरो ड्रोन खोज्नलाई मैले 7-8 जना चाहिँ चाम्चेका दाजुभाइहरूलाई हार गुहार गरेर लिएर आएको छु। गोडा 5000 जति दिन्छु भनेर। अब हेरौँ भेट्छ कि भेट्दैन होइन, उनीहरूले भेटे दिने हो होइन, भेट्दैन भेट त कहाँ दिने। 1.5 लाखको ड्रोन हेर्नुहोस् बर्बाद भयो। अहिले गएछ 6-7 जना। ल अब ड्रोन हजुर ए त्यो उसो
ब्याट्री ल्याउनु भएन? ब्याट्री त्यो हेरौँ, ब्याट्री लिएर आउनु त।
पाउनु छ है। Cannot go up, huh? Where from, sir? Where from?
Germany.
Germany. Germany have this mountain, CM?
No.
No?
No.
Oh my God.
Half the size maximum.
Half?
Half the size.
Ah, yeah. Very high, huh? Very high height. Oh.
Highest is lower than 3000 meters.
Ah, yeah. ल हाम्रो एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, 6, 7। कहाँ रहेछ? 2 4 6 2 4 6 7 तल 8, माथि दुईजना गएको छ।
एकजना उ यहाँको ऊ भाइ एउटा छ, ऊ त्यही।
ल 9 जना है, 9 जना। केही भएको छैन। ओ my God, ल यहाँ देखाउनु पर्यो। ल 9 जना है।
क्यामेरा।
ए ल ल ए त्यो त्यस्तै हो त्यो। यता दिनु, त्यसलाई बङ्गाएर राख्नुपर्छ।
हो त्यो यही हो।
दिनु यता, त्यो त्यस्तै हो।
यसले चाहिँ
खिच्नु खिच्नु न भने आज।
ए ल, ए हे ल ल नाम भनिदिनुहोस् तपाईँको।
नाइके हो क्या?
पाउने को रे? ए सुरेश तामाङ।
ल ल सुरेश तामाङ उहाँले पाउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र लसो फ्याफुल्ला। ल हाम्रो सबै फेरि तामाङ होइन? ल म मात्रै एक्लै गुरुङ पर्यो, केही नभएर चाहिँ।
सबै कुरा ठिकै छ, यो अहिले भाँचे जस्तो छ के अरे?
त्यो त्यस्तै हो, त्यस्तै हो,
हँ?
त्यस्तै हो त्यो। ल ए भगवान्, ल भगवान्ले रक्षा गर्यो, पायो, खुसी लाग्यो। सबै चाम्चेको है। ल चाम्चेको दाजुभाइहरू यस्तो सहयोगी छ है। ल साथी हो, ल ल ल ल खै चढौँ भने।
खाने खसी।
ऊ त्यो रुख, ऊ त्यो झुप्पो भएको,
ए झुप्पो भएको तलको त्यो रुख सिधा
त्यो यो ओडारदेखि सित्तो उतापट्टि झुप्पो डाँडो, त्योभन्दा अलिकति माथि हो।
ल त्यहाँ खसेरहेछ। ल हामी 9 जना, 2 म समेत 2 4 6 2 4 6 8, म समेत 9 जना।
त्यो त कति कति किलोमिटर रहेछ जाने।
ल ल ए 2 4 6 8 जना, 8 जना हो हामी। ल 8 जनाले खोजेर thanks God. हे भगवान्, कम त दुःख पाएँ मैले, लास्टै दुःख पाएँ। के को रुख छ नि त्योभन्दा माथि त गएन नि म त।
हो, त्यसको कहाँ त म जानै सक्दैन भने।
कसरी देख्यो रहेछ फेरि, कहाँबाट देख्यो?
मैले तपाईँको त भिडियोमा पत्ता लगाएको, यसो हेर्दा त रुखै छैन। अनि त्यहाँबाट त नाखेमा गएको नि, ऊ त्यो ठ्याक्कै त्यो ओढार छैन, म ओढारबाट गएको, ओढारबाट सिधा गएको।
ल ल ल,
अनि त्यो त्यो ओढारबाट गएर त्यो रुखबाट यसो घुमेर अनि ठ्याक्कै ए भिरमा नि आउनु त यतै आयो।
ए माथिबाट देखेको तल? आमामा, त्यस्तो ठाउँमा नि जानु भएन। ल हेर्नुहोस् है, यस्तो छ है बाटो, यो मनाङ जाने बाटो यो। यहाँ खसेको हिजो 4 बजे खसेको, अहिले बल्ल आज अहिले कति बज्यो? 3:30 बजे। भोलिपल्टको 3:30 बजे पायो है। ल चाम्चेमा अब 2 रात सुतियो ड्रोन हराएर। ड्रोन कहाँ परेको भने पहाडमा गएर अड्क्यो रहेछ। यहाँको स्थानीयहरूलाई लगाएर ड्रोन सकुशल पायो र उडाए पनि। उडाएर अब नास्ता खाएर अब जाने तयारीमा हो। दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद, मेरो ड्रोन खोजेर मलाई दिलाइदिनु भएकोमा। हामी टोटल 10 जना गएका थियौँ ड्रोन खोज्नलाई, म समेत गरेर है। यहाँका 9 जना युवा केटाहरू र म समेत गरेर 10 जना गएर खोजेँ। उहाँहरूलाई म कहिल्यै पनि कहिल्यै पनि भुल्ने छैन मेरो जिन्दगीमा। अझै पनि म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। 2 दिन बसेँ, 2 दिन बसे जस्तो यो त मेरो आफ्नै गाउँ जस्तो भएको छ। ल आस्याङहरूलाई, दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद। फ्याफुला।